मलाई चाहिँ सिन्धुलीको जुनार एकदमै धेरै मनपर्छ र एकदमै धेरै खान मन लागेर चाहिँ मलाई सिन्धुलीको जुनार खान मन लाग्यो बाबा भनेको थिएँ। बाबाको साथी चाहिँ उता कता सिन्धुलीतिर आउँदै हुनुहुँदो रहेछ र बाबाले मगाइदिइसकेको थियो। आज चाहिँ म नुन खुर्सानी पिसेर मजाले सिन्धुलीको जुनार खान्छु भनेर खाटामा बसेर सिन्धुलीको जुनार तास्दैछु र नुन खुर्सानी पिरो बनाएर पिसेर चाहिँ यसलाई साँधेर खाने विचार गरिरहेको छौँ हामीले। यही बेलामा कान्छी आउनुहुन्छ, कान्छीले पनि यस्तै गरेर खाने भन्दै हुनुहुन्छ अनि कम्पिटिसन गर्ने, म जित्छु भन्दै हुनुहुन्छ कान्छीले चाहिँ। फेरि अमिलो पिरोमा त मैले सक्छु, अस्ति पानीपुरीमा चाहिँ मैले सकिनँ भन्दै हुनुहुन्छ कान्छीले चाहिँ। यही बेला मलाई अब नुन खुर्सानी कसलाई पिस्न लाउनु, कसले पिरो बनाएर नुन खुर्सानी पिसेर ल्याइदिएला भन्ने भइरहेको हुन्छ। कसलाई भन्नु कसलाई भन्नु भन्न चाहिँ सकेको छैन, तर मम्मीले ट्याक्कै बुझेर नुन खुर्सानी पिसेर ल्याइदिइसकेको छ। मम्मीले भनिन्छ खाटमा त रस चुइन्छ तल आऊ भनेर भनिन्छ। अब म तल फेरि अब यो खाटमा त साँच्चै हो है रस चुइन्छ, रस चुइयो भने त भरे कसरी सुत्नु, चिसो पनि हुन्छ पिरो पनि हुन्छ। म खाटबाट सरेर भुइँमा आएँ। भुइँमा आएर मैले जुनार तास्दैछु। मलाई एकदमै खान मन लागिरहेको छ होइन जुनार चाहिँ। अनि अब त्यो चाम्रो पनि छ अनि त्यो फ्रेस जस्तो हुँदैन नि त, अलि दिन पनि भयो ल्याएको। अब हामीले एकै ठाउँ बसेर यसरी खाने भन्ने भएको थियो। कहिले कान्छो होइछिन्न त, कहिले म हुन्न थिएँ, कहिले घरमा को होइछिन्न थियो। अनि त्यही भएर चाहिँ अब आज चाहिँ खाने भन्ने प्लान गरेको, तर जुनार चाहिँ ओइलाइसकेछ राख्दा राख्दा। अब चाहिँ यो ओइलाएको जुनार यो दिदीले खै के हो के हो रस सबै चुहाउनु भयो भन है, म पनि सँगै लाग्छु भनेर कान्छी पनि बस्नुभयो जुनार तास्नको लागि। अब कान्छीले नभन्दै हुन पनि हो, मैले भन्दा धेरै तास्नुभयो होइन। मैले चाहिँ त्यो चाउरी परेको भएर तास्न पनि सकिनँ, टाइम पनि लाग्यो। तास्दा तास्दै कान्छीको हाताभरि लाग्यो, कान्छो हाँस्दै होइसिन्छ यता। अनि अब चाहिँ जुनार तास्दैछौँ तास्दैछौँ तास्दैछौँ, अब लगभग तासी पनि सक्यौँ। अब कान्छीले धेरै नै तास्नुभयो त्यहाँनिर बसेर, अनि हातमा लाग्यो पनि भन्दै हुनुहुन्छ। अब चाहिँ मम्मी चाहिँ म यो अमिलो पिरो म केही पनि खाँदिनँ, म चाहिँ भाइ लिएर बाहिर जान्छु भनेर मम्मी आइसो। अब ऊ भाइले बाई पनि गरिसक्यो हामीलाई बाहिर जानको लागि। अनि सबैलाई उप्पा उप्पा पनि गर्दैछ है भाइले, माया गर्दैछ सबैजनालाई। अब आमालाई चाहिँ गालामा च्वाप्प मुही खान्छ है भाइले। आमालाई चाहिँ च्वाप्प गालामा मुही खायो भाइले। अब हामी चाहिँ त जुनारको ध्यानमा छौँ कि हामीलाई चाहिँ कान्छीले बोक्रै खानुभयो बोक्रै खानुभयो, कतिखेर जुनार साँधेर खाने भइरहेको छ, कान्छीलाई पनि बोक्रै खान लाग्नु भएछ होइन। अब मम्मी चाहिँ बाहिर जानु लाग्नु भएको छ। अब मेरो श्रीमान चाहिँ उता खिच्दै होइसिन्छ। अब यही जुनार तासेको यताउता गरेको। अनि त्यस पछाडि अब चाहिँ लगभग लगभग नुन खुर्सानी हालेर सान्ने बेला चाहिँ भयो जुनार। अब कतिखेर चाहिँ खानु भन्ने भइरहेको छ नि त सबैजनालाई। कान्छो अब के लिन गइसक्यो उतापट्टि। अब मम्मी त भाइ लिएर गइसकिसक्यो होला भनेको त मम्मी पनि यतै प्लास्टिक लिएर आइसक्यो। प्लास्टिक भन्छ कि के भन्छ, यो हातमा लगाउने प्लास्टिक त होला नि के हो, मलाई भन्न आएन है साथीहरू, फेरि गाली नगर्नु होला। अनि त्यस पछाडि अब मैले लगाएँ प्लास्टिकको पन्जा लगाएँ। प्लास्टिकको पन्जा लगाएर चाहिँ अब चाहिँ नुन खोर्सानी स्वात्तै लाएर हालिन्छ होइन। मैले नुन खोर्सानी सबै हाल्नु भन्दै हुनुहुन्छ कान्छीले, मैले हाल्नु हाल्नु भने किनभनेदेखि मलाई एकदमै धेरै पिरो खानु मन लागिरहेको थियो। अब यो जुनारसँग त मजाले खाइन्छ नि त, अनि त्यही भएर अब म मोल्दैछु, मजाले मोल्दैछु। मोल्दा मोल्दै मलाई एकदमै खान मन लागिरहेको छ, मजाले मोलिरहेको छु। अब त्यस पछाडि चाहिँ अब हामी चाहिँ मम्मी नखाने भनेपछि चाहिँ अब तिन चारवटा चारजना छौँ हामी, चारवटा प्लेटमा अब चाहिँ खान्छौँ। अब चारवटा प्लेटमा म हाल्दैछु। ला मम्मी त बाहिर गइसक्यो भनेको त मम्मी त मेरो पछाडि पो आइसकेछ, मम्मी त अहिलेसम्म गइसकेकै छैन। जुनार तास्दा त्यही बाहिर जान्छु बाहिर जान्छु म खान्न भन्दैछु नि त, अहिलेसम्म त भाइले अघि नै बाई बाई गरेको हामीलाई, मम्मी त भाइ यतै लिएर घुम्दै होइसिँदो रहेछ। अब चाहिँ म हाल्छु, कसले कति खाने कसले कति खाने, मलाई चाहिँ भाग पुग्दैन कि भन्ने भइरहेको छ क्या। मलाई एकदमै धेरै खानु मन लागेर होला, ऊ भाइ लुच्न पनि आइरहेको छ, धेरै पिरो छ नि त, त्यही भएर भाइलाई दिन पनि मिल्दैन। अनि त्यही भएर चाहिँ अब मम्मी भाइलाई जुत्ता लगाइदिएर बसेको छ। म चाहिँ हाल्दैछु जुनार, अड्कली अड्कली हाल्दैछु, कसलाई कति दिने कसले कति खाने भन्दै सोध्दैछु, अनि अड्कलेर हाल्दैछु म चाहिँ जुनार। अब कतिवटा प्लेटमा अब म चाहिँ खै केमा खाने केमा खाने भयो, म त्यसैमा खाने कि भने कतिवटा प्लेट भयो, चारवटामा हालेको रहेछु। कान्छो चाहिँ एकदम थोरै खाइसिन्छ अरे, कान्छोलाई रुगा मर्की लागिरहेको थियो। अनि हामी चाहिँ एकदमै धेरै खाने भनेर धेरै खानेमा पऱ्यौँ। अब त्यत्रो जुनार थियो, अब हामीले हालिसक्यौँ। अब हेरौँ अब हामी कसले कसरी खान्छौँ है त। अब कान्छीको चाहिँ हात पोलिरहेको छ, त्यही भएर हात चलाइरहनु भएको छ। अब झोल हालेँ मैले तुरुक तुरुक बनाएर, सबैजनाले यति यति झोल हालेँ। अब त्यो झोल हालिसकेपछि अब चाहिँ हामी खानातिर लाग्छौँ।
अब हेर्नु है साथीहरू, अब हामी कस्तो मजाले खान्छौँ। आमामा कस्तो मजा भइरहेको छ खानालाई। मैले उ गरिरहेको छु, भाइ घुमिरहेको छ यता, ऊ भाइलाई नि खान मन लागिरहेको छ, तर के गर्नु अमिलो पिरो छ, भाइलाई दिन पनि मिलेन। उता खोज्न गइरहेको छ भाइले। मैले चपाइरहेको छु, कस्तो मिठो भइरहेको छ। चक्क लाएर भाइलाई उता जाऊ उता जाऊ भन्दैछु, किनभनेदेखि पिरोमा हात हाल्यो भनेदेखि त भाइलाई पिरो हुन्छ भनेर उता जाऊ उता जाऊ भन्दैछु। अब मैले हा हा पनि गरिरहेको छु, किनकि मलाई पिरो भइरहेको छ। मजाले काखा राखेर खान्छु भनेर मैले चाहिँ काखा राखेँ। खाँदा पनि कति मिठो भइरहेछ। यतापट्टि कान्छो के गर्दै होइसिन्छ, त्यही भएर नि हाँसो उठिरहेको छ मलाई। म चाहिँ हाँस्छु नि त एकदमै धेरै, अनि त्यही भएर चाहिँ मारी खाँदैछौँ हामी चाहिँ। कोही चाहिँ हातले, कोही केले, कोही केले, कोही केले गर्दै बोल्दै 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 खाँदैछौँ कि। खाना चाहिँ मजाले खाइरहेको छौँ हामीले। यति मिठो छ साथीहरू, यति मिठो छ होइन, यस्तो मिठो हुँदो रहेछ यसरी साँधेर खाएको जुनार, यति मिठो छ होइन। मलाई अझै पनि खाउँ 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 लागिरहेछ, यति धेरै मिठो भइरहेको छ। अनि खाँदैछौँ। अब यो पनि कसले छिटो खाने भन्दैछु। अब म लास्टमा किचिमिची पार्दै पनि खान्छु है ऊ। अनि त्यही भएर चाहिँ म चाहिँ मेरो चाहिँ के अब ऊ छ नि त, त्यो ऊहरू त गेडाहरू निकालेको छैन हामीले, अनि मुखमा अड्किन्छ बेला बेला निकाल्दै फाल्दै पनि गरेर आएको छौँ, ऊ त्यसरी थुक्दै फाल्दै पनि गरेर आएको छौँ, तर खाइरहेछौँ मजाले। भाइ यता हेर्दै भाइले चाहिँ यता ठुलो बाबालाई उप्पा गर्दैछ उसले। अब ऊ खाना हुँदैन पिरो, अनि त्यही भएर उप्पा गर्दै हिँड्दै। अब चाहिँ मम्मीले भाइलाई घुमाउन लिएर गइसो। अब चाहिँ हामी मोज गरेर खान्छौँ तिनजनाले। कान्छो चाहिँ यतापट्टि होइसिन्छ कि कता होइसिन्छ, यतै होइसिन्छ होला, खाँदै होइसिन्छ कान्छो पनि यता बसेर। तर कान्छो चाहिँ यहाँ क्यामेरामा आइसकेको छैन, हामीले क्यामेरा भुइँमा राखेको थियौँ, त्यही भएर कान्छो चाहिँ देखिछेन। अनि यस्तो मजाले खाइरहेछौँ, मजाले खाइरहेछौँ, खुबै मजा आइरहेको छ। यहाँ कुराकानी पनि गर्दैछौँ, के कस्तो के कस्तो भन्दै पनि छौँ, हाँस्दै पनि छौँ। पिरो पनि भइरहेको छ मलाई चाहिँ, मेरा नाक पनि फुलिसक्यो, जिउरो पनि निकालिरहेको छु, यताउता गरिरहेको छु, तर खाना चाहिँ छोडेको छैन, किनकि मिठो छ नि त। खाना पनि छोडेको छैन, हाँस्न पनि छोडेको छैन। अब त्यस्तै त्यस्तै भइरहेछ। किच्दैछु अझ म रस निकालेर चाहिँ मारी खानु पर्ला भनेर, खाँदा खाँदै धेरै भइसक्यो नि त। अनि अब अलिअलि अलिअलि धेर हुँदै आइसक्यो नि त, त्यही भएर किचेर हुन्छ कि मिचेर हुन्छ कि के गरेर हुन्छ कि अलिअलि गर्दै खाइरहेको छु मैले। तर यति धेरै मिठो भइरहेको छ, रस पनि चुहिरहेको छ। ए कान्छो त उता घुम्दै होइसिँदो रहेछ, उता घुम्दै होइसिँदो रहेछ कान्छो। त्यही भएर खाइरहेछौँ है, मजाले खाइरहेछौँ। यति मिठो छ, यति मिठो छ। आमामा, मेरो देउरानी र मेरो बुढोको ताल हेर्नु त्यहाँ, ऊ के टोकिएछ है मेरो बुढोलाई, के टोकिएछ। खाना चाहिँ कसैले पनि छोडेको छैनौँ, खाना चाहिँ गमका गम गमका गम खाइरहेको छौँ। अलि खाने भनेर सोध्दैछु मेरो बुढोलाई मैले, खान्न भन्नुभयो कि खै मैले दिइनँ कि, त्यस्तै हो। अब साह्रै मिठो भएछ भन्दैछु क्या म, फेरि आफैले बनाएको भएर म पनि सरक्क सर्केको होला नि, त्यही भएर साह्रै मिठो भएछ भन्छु फेरि। त्यही भएर खाइरहेको छु, खाइरहेको छु। सबैजनाले खाइसक्नुभयो, अब त म मात्रै बाँकी रहेँ, मलाई मात्रै धेरै राखेको छु क्या मैले। म चाहिँ कति धेरै खाइछु, राम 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 राम, म त हाँडी घोप्टे नै रहेछु नि, म चाहिँ यति धेरै खाइछु कि अरूको चाहिँ सकियो। मुख पनि बिगारेँ मैले, किन बिगारेँ, धेरै हालेछु क्यारे, अनि धेरै भएर मुख बिगारे हो कि खुवाएँ मैले, आश गरे गरे गर्नुभयो, त्यही भएर मैले एउटा चाहिँ खुवाएँ मेरो बुढोलाई पनि। अब मैले अब खाइसकेँ, मैले पनि खाइसकेँ। थाल थाप्दै पो हुनुहुन्छ, राम्रो राम्रो। ल बुढोले त थाल थाप्दै पो होइसिँदो रहेछ, म थाहै भएन। राम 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 राम। अब चाहिँ खाइसक्यो। ऊ गेडा फाल्दैछु मैले त्यहाँको गेडा। ऊ कान्छीलाई जाडो भयो, गुटुङ टुङ टुङ अमिलो पिरो मजाले खाइसक्यो, कान्छीलाई चाहिँ जाडो भएर काम्दै हुनुहुन्छ। अब मैले हेर्नु साथीहरू, रस कति निकालेको छु, रस कति निकालेको छु। अब सऱ्याप्प पारेर त्यो रस खान्छु है मैले, कति मिठो हुन्छ। अब चाहिँ सऱ्याप्प उता खोज्दै होइसिन्छ मेरो बुढोले चाहिँ, म त सऱ्याप्प सऱ्याप्प पारेर मैले अब चाहिँ खाएँ। अब उता उता।
चिसो भयो, चिसो।
हामी चाहिँ जुनार यति मिठो मानेर खायौँ। यो सिन्धुलीको जुनार हो, जसले ल्याइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। बाबाले मगाइदिइसकेको छ, ल्याउन चाहिँ कसले ल्याइदिएको हो थाहा छैन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जुनार चाहिँ सिन्धुलीको जुनार हो है, यस्तो मिठो मानेर खायौँ। बाबालाई पनि धन्यवाद। अब अहिले होइसिन्न भयो नबस्नु र खानु र फेरि अब नखानु।
भयो ल, बाई बाई सबैजनालाई, लभ you.